नमस्कार दर्शकवृन्द, आज हामी महत्त्वपूर्ण रूपमा दिनभरिमा जे जस्ता राजनैतिक घटनाक्रमहरू विकसित हुँदै गए तिनै विकसित हुँदै गएका राजनैतिक घटनाक्रमको विषयमा चर्चा परिचर्चा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। आज जुन किसिमले राजनैतिक घटनाक्रमहरू अगाडि बढे, राजनैतिक चहलपहल जुन हिसाबले अगाडि बढ्यो, यो वास्तवमै अर्थपूर्ण छ। दर्शकवृन्द, त्यसैमध्येको एउटा प्रमुख राजनैतिक घटनाक्रम भनेको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला, जो अहिलेको सत्ता गठबन्धनप्रति सरकारको काम गराएको तौर तरिकाप्रति आलोचना गर्दै आएका छन्, आक्रोशित छन्, असन्तुष्ट छन्। उनले आफ्नो असन्तोष व्यक्त गर्दै आएका छन्। डाक्टर शेखर कोइराला र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बीचमा प्रचण्ड निवास खुमलटारमा 2 घण्टा एक्ला एक्लै भेटवार्ता भएको छ। उक्त भेटवार्तामा समसामयिक राजनीतिको विषयमा चर्चा परिचर्चा भएको बुझिएको छ। सरकारको काम गराएको तौर तरिका, मन्त्रीहरूका अहिलेका जे जस्ता काण्डहरू छन्, यी अडियो काण्डदेखि लिएर उनीहरूको कार्य प्रगति लगायतका विषयमा चर्चा परिचर्चा भएको बताइएको छ। दर्शकवृन्द, केपी शर्मा ओली नेतृत्वको सरकारप्रति नेपाली काङ्ग्रेसभित्रै असन्तोष बढ्दै गइरहेको अवस्थामा र एमाले पनि सम्पूर्ण रूपमा सरकारको तौर तरिकाबाट सन्तुष्ट नरहेको अवस्थामा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बीचमा भएको भेटघाटलाई राजनैतिक वृत्तमा अर्थपूर्ण भेटघाटको रूपमा हेरिएको छ। आज मात्रै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, जो योभन्दा पहिला उच्चस्तरीय राजनैतिक संयन्त्रको एकजना महत्त्वपूर्ण सदस्य थिए। यद्यपि उक्त संयन्त्रको सदस्य उनी अहिले पनि छन्, राजीनामा दिएका छैनन् र पनि उनी निष्क्रिय भएका छन्। उनकै निष्क्रियताको कारणले उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक अहिले बस्न सकेको छैन। हो, महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले औँला भाँच्दै अब यति दिन बाँकी भयो, अब यति दिन बाँकी भयो, मैले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्न अब थोरै दिन मात्र बाँकी छ भनेर औँला भाँच्दै दिन पर्खिँदै दिन गुजार्दै बस्ने होइन, कार्य प्रगतिको विवरण पेश गर्ने हो, काम गरेको विवरणहरू पेश गर्ने हो। यहाँ नतिजा खोजिराखेका छन्, नतिजा दिनुपर्ने हो। सरकार प्रारम्भिक दिनहरूमा केही स्पिड लिएको थियो, गति लिएको थियो, तर पछिल्लो समय सरकार बरालिँदै गएको अनुभूति भइराखेको छ भनेर उनले तीव्र असन्तोष व्यक्त गरेका छन् सरकारको काम गराइबाट। त्यसैगरी सरकारको काम गराएप्रति महामन्त्री गगन कुमार थापा पनि असन्तुष्ट छन् भन्ने कुरा बुझ्न उनको यो अभिव्यक्ति पर्याप्त छ।
अहिले हामी 2082 सालमा छौँ। 2084 सालसम्म हामी नेपालको लार्जेस्ट पार्टी छौँ, सरकारमा छौँ। यो 2 वर्षको समय खेर फाल्ने सुविधा हामीसँग छैन। मैले विथ ड्यु रेस्पेक्ट मैले प्रधानमन्त्रीजीले बेला बेलामा के भनेको सुन्छु भने अब एक वर्ष म हुन्छु, एक वर्षपछि पार्टी काङ्ग्रेसलाई हस्तान्तरण गर्छु, त्यो हिसाब किताब त्योको बारेमा अब कुरा नगरौँ। त्यो किन दिन सरकार भनेको दिन गनेर बस्ने हो र? अनि हामी के अब 365 दिन घट्यो, 64 भयो, 63 भयो, हाम्रो पालो आयो औँला भाँच्दै बस्ने हो र? हामीले सुन्न चाहेको गर्न चाहेको कुरा भनेको यो एक वर्ष चाहिँ के गर्छौँ त हामी? एक वर्ष के गर्ने हो? एक वर्ष नेपालले के पाउने हो? यो एक वर्ष 2 वर्ष जुन अर्को इलेक्सनसम्मको 2 वर्ष को अवधि छ, यसको एक एक दिनको प्रयोग हामीले गर्नुपर्छ। यो समय सुरुमा आएको पनि थियो, सुरुमा हामीले मेहनत पनि गऱ्यौँ, दुईवटा पार्टी मिलेर सरकार बन्दै गर्दा एउटा गति पनि समातेको थियो। बिचमा अहिले बरालिएको छ, अहिले खालि यो दिन गनेर बसेको जस्तो भएको छ। आयो आज आइतबार गयो, सोमबार आयो, सोमबार गयो मङ्गलबार आयो, अनि एकजनाले बोलिदिएपछि ढल्दैन ढल्दैन भन्यो, फेरि भोलिपल्ट आयो, अनि यसै वरिपरि गरेर यसबाट बाहिर निकाल्नुपर्छ। यो 2 वर्षको हाम्रो लोकल गभर्मेन्ट त्यसले नै काम गर्नुपर्छ, प्रोभिन्सियल गभर्मेन्ट त्यसले पनि काम गर्नुपर्छ, फेडरल गभर्मेन्ट त्यसले पनि काम गर्नुपर्छ र हाम्रो पार्टीको विभागहरू सबै हामीले 2084 साल पछाडिको हामी कम्तीमा 10 वर्ष 15 वर्ष नेपाललाई अब कतातिर लिएर जान्छौँ, नेपालका समस्याहरू के हुन्, त्यसका समाधान के हुन्, यी विषयहरूका सन्दर्भमा सँगसँगै हामीले काम गर्दै गर्दै तयारी पनि गर्दै लिएर जानुपर्छ।
चौतर्फी रूपमा दबावमा छन् केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली पार्टी बाहिर त दबावमा छन् नै, पार्टीभित्र पनि दबावमा छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा सक्रिय हुने चर्चा परिचर्चा भएसँगै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्र पनि दबावमा छन् र आजको सचिवालय बैठकमा उनी आफैले विद्यादेवी भण्डारीलाई नेकपा एमालेभित्र के भूमिका दिने हो त्यो विषयमा छलफल चलाउनु पर्छ भनेर प्रस्ताव गरे। योभन्दा पहिला पूर्व राष्ट्रपति राजनीतिमा आउनु हुँदैन, एमालेमा ओलीको विकल्प छैन, ओली बिनाको एमाले परिकल्पना गर्न सकिँदैन भनेर अभिव्यक्ति दिँदै आएका ओली पछिल्लो समय यो हदसम्म दबावमा परे कि विद्यादेवी भण्डारीलाई के भूमिका दिने हो त्यो विषयमा हामीले औपचारिक फोरमहरूमा छलफल गर्नुपर्छ, निर्णय गर्नुपर्छ भनेर उनले नै प्रस्ताव पेश गरेका छन्। योभन्दा पहिला नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको केन्द्रीय कमिटीले नै आफ्नो भूमिका स्पष्ट पारोस् भनेर इच्छा जाहेर गरेकी थिइन्, अभिव्यक्ति दिएकी थिइन् र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई के भूमिका दिने भन्ने विषयमा छलफल चलाउनु पर्ने भनेर आज विषय प्रवेश गराएका छन्।
कानुन, संविधान, नियम, परम्परा, पार्टीको चाहिँ निर्देशन, पार्टीका विधानभन्दा बाहिर कोही पनि छैन।
जस्तो पूर्व राष्ट्रपतिज्यू सदस्यता नवीकरण गरिसक्नु भएको छ, उहाँको विषयमा पनि धेरै चासो छ, के यहाँ छलफल भयो कि भएन आजको जुन बैठक?
छलफल हुन्छ, अध्यक्षले नै छलफल गर्नुपर्छ भन्नुभएको छ, छलफल हुन्छ। उहाँले त्यति घोषणा सार्वजनिक ढङ्गले गरिसकेपछि अब यो उहाँको व्यक्तिगत निजी विषय मात्रै भएन, यो पार्टीको र सार्वजनिक विषय भयो। म नेकपा एमालेको राजनीतिमा सक्रियतापूर्वक फर्किन्छु भनेर उहाँले आफ्ना सेवा सुविधाहरू सबै त्यागेर आइसकेपछि अब यो पार्टीको मामला हो, पार्टीमा हामी छलफल गर्छौँ। उहाँ आउनुहुन्छ पार्टीमा सक्रिय हुनलाई भने उहाँलाई उचित स्थान पनि दिनु पर्ला, उहाँको सम्मानजनक ठाउँ पनि हामीले खोज्नु पर्ला, हैन। त्यो पनि पार्टीको अलिकति हाई लेभलमा कुराकानी होस् भन्ने हाम्रो चाहना छ। खास गरी अध्यक्षले उहाँसँग अलिक बढी नै संवाद गरेर कुरा के हो कसो हो अलिकति प्रष्ट होस् भन्ने हाम्रो चाहना छ। त्यसपछि पनि आवश्यक पर्यो भने पार्टीको सचिवालयमा हामी छलफल गर्छौँ, केन्द्रीय कमिटीमा छलफल गर्छौँ। उहाँले त्यति भनिसकेपछि यो सार्वजनिक विषय हो।
यससँगै अर्को विषय भनेको भ्रष्टाचारको अडियो काण्डको। अडियो काण्डमा एकजना मन्त्रीले राजीनामा दिइसकेका छन्। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता बिदा भइसकेका छन्। उनको ठाउँमा भगवती न्यौपाने नियुक्त पनि भइसकेकी छिन् सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीका रूपमा। र जसरी भूमि सुधार, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि 32 लाख घुस डिल गरेको भन्ने विषयमा अडियो आएको छ। यद्यपि प्रत्यक्ष रूपमा बलराम अधिकारीको अडियो छैन, त्यो घुस लिने र दिनेका बीचमा जुन संवाद छ त्यसको आधारमा बलराम अधिकारीले पनि राजीनामा दिनुपर्छ भनेर चौतर्फी रूपमा दबाब बढिराखेको छ। यो विषयमा मन्त्री बलराम अधिकारीले भने संसदमा पनि स्पष्टीकरण दिइसकेका छन् कि म दोषी देखिएँ भने कारबाही भोग्न तयार छु, यसमा मेरो कुनै संलग्नता छैन। हामीले पनि प्रतिक्रिया लिएका थियौँ संसद बाहिर, हामीसँग पनि त्यही भनेका थिए कि जुन व्यक्तिलाई नियुक्ति दिने भनेर चर्चा परिचर्चा भएको छ ती व्यक्तिलाई नियुक्ति दिइएको छैन, तसर्थ यसमा मेरो संलग्नता छैन, संलग्नता देखियो भने कारबाही भोग्न तयार छु। र फेरि एकपटक उनले मन्त्रालयमै पत्रकार सम्मेलन मार्फत फेरि एकपटक स्पष्टीकरण दिएका छन्। उनले भनेका छन् कि म अहिले राजीनामा दिन्न, मन्त्रीमण्डल पुनर्गठन हुँदै गर्दाखेरि मेरो नाम नपर्न पनि सक्छ, म नदोहोरिन पनि सक्छु, तर अहिले म राजीनामा दिन्न, यदि दोषी देखिएँ भने कारबाही भोग्न तयार छु।
म चाहिँ त्यहाँ संलग्न भएको देखियो भने कारवाहीसम्म तयार छु त भनेकै छु त, पटक पटक भनेको छु, एउटै कुरालाई दोहोऱ्याइराख्नु पर्ने त भएन। ल, यहाँले जिज्ञासा राख्नु यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु, किनभने मैले मेरो धारणा प्रष्ट रूपमा यहाँहरूको सामुन्ने राख्ने अवसर पनि पाएँ। सबैसँग यसरी भेट हुने अवसर नहुन सक्थ्यो होइन, अहिले सामूहिक रूपमा मैले अवसर पाएको छु, यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु र पुनः यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यहाँहरू हाम्रो सबैको समान दायित्व हो, हरेक कुरालाई अगाडि बढाउने, यो समाजलाई बनाउने, यो ठाउँलाई बनाउने, अधिकारलाई कार्यान्वयन गर्ने कुराहरूमा पनि हामी सबैको दायित्व हो। त्यसकारण चाहिँ यहाँहरूले समयमै कुनै कुराहरू सुनियो भने जानकारी गराइदिने गर्नुभयो भने हामीले काम गर्ने वातावरण बन्छ, सहज हुन्छ।
मन्त्रीज्यू, दोषी देखियो भने त यसै पनि कानुनी राज्य भएको देशमा सजाय भोग्नु नै पर्छ। यद्यपि यो देशमा सजाय भोग्नुपर्ने धेरै व्यक्तिहरूलाई बचाएका पर्याप्त उदाहरणहरू छन्। दर्शकवृन्द, आज हामीले महत्त्वपूर्ण रूपमा दुई तीनवटा राजनैतिक घटनाक्रमहरू जसको दीर्घकालीन असर हुन सक्छ, हामीले त्यस्ता घटनाक्रमहरूको, त्यस्ता राजनैतिक घटनाक्रमहरूको विषयमा चर्चा परिचर्चा गऱ्यौँ। देशको राजनीति कसरी अगाडि बढ्छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन कसरी अगाडि बढ्छ, कतै विकल्पको रूपमा नयाँ गठबन्धनको तयारी हुँदैछ कि, यदि त्यसो हुँदैछ भने कसरी नयाँ घटनाक्रमहरू विकसित हुँदै अगाडि बढ्छन्, यी सम्पूर्ण घटनाक्रमतर्फ हाम्रो गहिरो नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँको हरेक पल शुभ बितोस्। नमस्कार।